Hello, welcome to my mini vlog. आज चाहिँ म बिहानै कलेज जान्छु भनेर सोचेको थिएँ, तर बेलुका चाहिँ मैले करेलाको सब्जी खाएको कारणले मेरो प्रेसर एकदमै धेरै डाउन भएर मलाई यति धेरै गाह्रो भयो नि कलेज जानको लागि। हजुरहरूले पनि करेलाको सब्जी बेलुका खाने गर्नुभएछ भने चाहिँ ड्याम्मै बन्द गरिदिनु होला, एकदमै गाह्रो हुन्छ फेरि। म उठ्दाखेरि त हाम्रोमा त कोलै मात्र छ, आज त के हो यति साह्रो कोला ल्याउनु भएछ बाबाले भनेको त असार 15 पो रहेछ त। त्यही भएर त मौसम पनि असार 15 15 धान रोप्ने रोप्ने जस्तो भएको रहेछ। हुन त आज धान रोप्ने दही चिउरा खाने दिन हो, तर खेतीपाती नभएको मान्छेलाई धान रोप्नु भन्दा पनि दही चिउरा खानतिर चाहिँ ध्यान हुँदो रहेछ। आजको दिन चाहिँ दही चिउरा मन नपराउने मान्छेले पनि गति पर्नकै लागि भए पनि खानुपर्छ भन्दै हुन्थ्यो ठुलो मम्मीले। दही चिउरे मान्छे अलिक परिएन, दही चिउरा चाहिँ थोरै गति पर्नको लागि खाइयो, खाना त भातै खाइयो मजाले। हन यो आफूले रोपेर चाहिँ यति राम्रो लागेको हो कि यो फुलै राम्रो, कति साह्रो कति मजाले फुलेको फुलेको, हजुरहरूलाई नदेखाइ त म बस्नै सकिनँ नि। के गर्नु र साथीहरू, इक्जाम सकिएर पनि भाइबा र टाइबाले अझैसम्म छोडेकै छैन आफूलाई। म त यत्तिकै पढ्दा पढ्दै बुढी हुने रहेछु। आज भोलि त मैले त कपाललाई पनि स्याहार सुसार सम्मार गर्न थालेको छु, परम्परागत प्रणालीको हेयर स्टाइल पनि ट्राई गर्न थालेको छु। हजुरहरूको चाहिँ एकदमै धेरै टाउको दुख्ने माइग्रेनको प्रब्लम छ भने चाहिँ यस्तो खालको हेयर स्टाइल ट्राई गर्न सक्नुहुन्छ, एकदमै धेरै सजिलो अनि सन्चो पनि फिल हुन्छ। हजुरहरूले चाहिँ यसपालिको असार 15 कसरी मनाउनु भयो त्यो कुरा चाहिँ मलाई थाहा भएन, तर मैले चाहिँ बिहान पनि दही चिउरा, दिउँसो खाजामा पनि दही चिउरा खाएर भव्य र सभ्य तरिकाले मनाएँ। अनि मेरो चोकमा थियो सानो सानो काम, चोक गएको बेला चाहिँ म चटपटे नखाइकन फर्किनै सक्दिनँ क्या। ल, thank you for watching. Video के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला।